नमस्ते, स्वागत छ तपाईहरुलाई आज मेरो यस नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई 2024 सालको तेस्रो नयाँ कामदार छनौट प्रक्रिया अर्थात् इस्यु डेटको बारेमा जानकारी दिन गइरहेको छु। 7 दिनभित्रमा अब इस्यु डेट आउँदैछ। कुन कुन क्षेत्रबाट कति कति कामदार लैजाने भनेर आज चाहिँ म तपाईहरुलाई यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। स्क्रिन सेयर गर्छु है त म।
तेस्रो 2024 को तेस्रो लटको इस्यु प्रक्रिया सम्बन्धी जानकारी देखाइरहेको छु। यहाँ सुरुमा भनिएको छ, यो चाहिँ टाइटलमा लेखिएको छ 2024 third new foreign workforce allocation and guide, जुलाई 24मा आएको हो। अनि त्यसपछि attachment 2024 third new workforce allocation plan and work processing guide for business owners भनेर लेखेको छ। त्यसपछि यहाँ the third new foreign worker allocation plan for 2024 is as follows भनेर देखाइएको छ। Target industries and allocation scale, यसमा चाहिँ म्यानुफ्याक्चरिङमा 25,168 रहेको छ। यो चाहिँ सबै देशहरूबाट हो। अनि सिप बिल्डिङमा चाहिँ 1,625 जना छान्ने कार्यक्रम रहेको छ। यो चाहिँ 6 देशबाट हो। एग्रिकल्चर एन्ड लाइभ स्टकमा चाहिँ कृषि सम्बन्धीमा चाहिँ 4,559, यो नि सबै देशबाट, इपिएस मार्फत जाने सबै देशबाट हो, 4,559 पनि। फिसरिजमा 2,810 छ, यो नेपालको लागि पर्दैन। कन्स्ट्रक्सन 1,768 जना छ, यो पनि नेपालमा पर्दैन। सर्भिस 5,058 छ, यो बल्ल नेपालबाट जान सुरु गरिरहेको छ। आशा छ सर्भिसबाट चाहिँ अलिक पर्नेछ यसपालि। एप्लिकेसन पिरियड, यो चाहिँ साहुहरूले कतिजना कामदार चाहिएको छ भनेर एचआरडीलाई निवेदन दिने समय हो। यो चाहिँ 2024 अगस्त 5देखि अगस्त 16सम्मको समयावधि रहेको थियो। त्यसपछि एनाउन्समेन्ट अफ रिजल्ट्स, यो चाहिँ सेप्टेम्बर 2को मन्डेको रहेको छ। त्यसपछि इस्युएन्स अफ इम्प्लोइमेन्ट पर्मिट्स भनेर देखाइएको छ, जहाँ म्यानुफ्याक्चरिङ र कुनै पनि इस्युमा म्यानुफ्याक्चरिङको अगाडि हुन्छ र त्यसपछि बल्ल कृषि सम्बन्धीको हुन्छ। त्यसपछि यहाँ देखाइएको छ म्यानुफ्याक्चरिङ प्लस सिप बिल्डिङको चाहिँ 2024 9 सेप्टेम्बर, त्यसपछि 3 तारिक अर्थात् मङ्गलबार, यही आउँदो मङ्गलबारबाटदेखि सेप्टेम्बर 6 अर्थात् शुक्रबारसम्म, मङ्गलबार, बुधबार, बिहिबार अनि शुक्रबार जम्मा 4 दिन रहेको छ। यो चाहिँ साथीहरू म्यानुफ्याक्चरिङ प्लस सिप बिल्डिङको लागि हो। त्यस पश्चात चाहिँ कृषि सम्बन्धी, कृषि अनि त्यसपछि सर्भिसहरूको लागि चाहिँ 2024 सेप्टेम्बर 9 तारिकदेखि अर्थात् सोमबारदेखि 2024 सेप्टेम्बर 13 तारिकसम्म शुक्रबार, 9, 10, 11, 12, 13, यो चाहिँ 5 दिन रहेको छ साथीहरू। त्यसपछि notice of delay issuance and issuance of employment permits भनेको चाहिँ यो चाहिँ कसैको मेडिएसन भएर बसेको छ अनि इस्यु भएको छ भने यो चाहिँ ढिलो रोजगार प्रक्रिया हो। यो चाहिँ डिले इस्युएन्स नोटिफिकेसन एसएमएस चाहिँ 2024 9को महिना 19 थर्सडे आउँछ भने मेडिएसन भएर बसेको छ। त्यसपछि मेडिएसन भएर देखाइरहने यो जुन इस्यु डेट खतम हुन्छ त्यसको लास्टो दिनमा चाहिँ अन्तिम समयसम्म पनि मेडिएसन देखाइरहेको छ भने त्यो चाहिँ छुटपुट समयमा चाहिँ त्यसको इस्यु हुन्छ भन्ने जानकारी दिएको हो। यो छुटपुट इस्यु सम्बन्धी डेट चाहिँ 2024 सेप्टेम्बर 20देखि 2024 सेप्टेम्बर 23सम्म अर्थात् 4 दिन रहेको छ। 4 दिन भन्नाले अब फ्राइडे र मन्डे मात्रै हो, किनकि कोरियामा अब सन्डे र स्याटरडे त अब छुमाल हो, त्यस कारणले फ्राइडे र मन्डे मात्र हुन्छ। त्यसपछि साथीहरू यो चाहिँ 2024 को तेस्रो लटको कामदार प्रक्रिया हो। अबको कामदार प्रक्रिया चाहिँ अक्टोबरमा हुन्छ।
यस भिडियो मार्फत तपाईहरुलाई इस्यु सम्बन्धी आवश्यक जानकारीहरू पाउनुहुने प्रति आशाबद्ध छु म। अब अर्को भिडियोमा चाहिँ म सिप बिल्डिङमा किन इस्यु भइरहेको छैन नेपालबाट, धेरै पास गराएर सिप बिल्डिङबाट थोरै इस्यु गराएको कारणहरू के के हो, अबको इस्यु डेटमा सिप बिल्डिङबाट कतिको इस्यु हुने चान्स छ, त्यसको बारेमा भिडियो बनाएर छिट्टै नै आउनेछु। आशा छ भिडियो तपाईहरुलाई मन पर्नेछ। यदि मन पर्नेछ भने भिडियोलाई लाइक र सेयर गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।